नमस्कार साथीहरू, आज शाखा अधिकृतको द्वितीय पत्रको खण्ड क अन्तर्गत शासनको राजनैतिक तथा प्रशासनिक संरचनाको बारेमा छलफल गरौँ। अब राजनीतिक संरचना, कुनै पनि देशको शासन सञ्चालनमा राजनीतिको भूमिका अग्रस्थानमा रहेको हुन्छ। राजनीतिले नै नेतृत्व गर्ने हो शासन पद्धतिको। कुनै पनि देशको शासन सञ्चालनमा राजनीतिको भूमिका के हुन्छ त? अग्रस्थानमा रहेको हुन्छ। राजनीतिले नै नेतृत्व गर्ने हो शासन पद्धतिको। शासन पद्धतिको नेतृत्व कसले, लिडरसिप, लिडिङ कसले गर्छ भन्दाखेरि राजनीतिले गर्छ। राज्यका अन्य एक्टर भए पनि राजनीतिले नै सबै क्षेत्रलाई दिशानिर्देश गर्दछ। अब राज्यमा के हुन्छन् त? विभिन्न एक्टरहरू हुन्छन्, तर ती एक्टरहरूलाई पनि गभर्न गर्ने, दिशानिर्देश गर्ने कसले हो त? राजनीतिले नै हो। शासन प्रणालीको दृष्टिकोण निर्माण गर्ने पनि राजनीतिले नै हो। शासन प्रणालीको दृष्टिकोण निर्माण कसले गर्छ त? राजनीतिले नै गर्छ है। कुनै पनि देशको शासन सञ्चालनमा राजनीतिको भूमिका अग्रस्थानमा रहेको हुन्छ। राजनीतिले नै नेतृत्व गर्ने हो शासन पद्धतिको। राज्यका अन्य एक्टर भए पनि राजनीतिले नै सबै क्षेत्रलाई दिशानिर्देश गर्ने गर्दछ। शासन प्रणालीको दृष्टिकोण निर्माण गर्ने पनि राजनीतिले नै हो। राजनीतिको पनि अब यसमा शासनको राजनीतिक संरचनामा स्ट्रक्चर अफ स्टेट, स्टेटको स्ट्रक्चर कस्तो छ त? युनिटरी छ कि एकात्मक छ कि फेडरल छ, सङ्घात्मक छ? स्ट्रक्चर अफ स्टेट हुन्छ, एउटा स्ट्रक्चर अफ गभर्नेन्स हुन्छ। शासनको राजनीतिक संरचनामा के हुन्छ भन्दाखेरि एउटा स्ट्रक्चर अफ स्टेट हुन्छ। स्ट्रक्चर अफ स्टेटमा चाहिँ युनिटरी भनेको एकात्मक र फेडरल भनेको सङ्घात्मक। स्ट्रक्चर अफ गभर्नेन्समा चाहिँ प्रेसिडेन्सियल र पार्लियामेन्ट्री। प्रेसिडेन्सियल भनेको राष्ट्रपतीय शासन व्यवस्था र पार्लियामेन्ट्री भनेको चाहिँ संसदीय शासन व्यवस्था। राज्यको संरचनाको दृष्टिकोणले, राज्यको संरचना भनेको स्ट्रक्चर अफ स्टेटको दृष्टिकोणले चाहिँ राजनीतिक संरचना कस्तो हुन्छ भन्दाखेरि एउटा एकात्मक शासकीय संरचना हुन्छ। एउटा के हुन्छ? एकात्मक शासकीय संरचना। राज्यको संरचनाको दृष्टिकोणले, स्ट्रक्चर अफ स्टेटको दृष्टिकोणले, राज्यको संरचनाको दृष्टिकोणले चाहिँ, राज्यको संरचनाको दृष्टिकोणले चाहिँ एकात्मक शासकीय संरचना र सङ्घात्मक शासकीय संरचना हुन्छ। एकात्मक शासकीय संरचना युनिटरी गभर्नेन्स स्ट्रक्चरमा केन्द्रीय नीति र कानुनी व्यवस्था अनुसार नै शासन सञ्चालन हुन्छ। केन्द्रीय नीति र कानुनी व्यवस्था अनुसार नै शासन सञ्चालन हुन्छ। हाम्रो देशमा पनि योभन्दा अगाडि के थियो त? अब सङ्घीय व्यवस्था आउनुभन्दा अगाडि के थियो त? एकात्मक शासकीय संरचना थियो, जसमा केन्द्रीय नीति र कानुनी व्यवस्था अनुसार नै के हुन्थ्यो त? शासन सञ्चालन हुन्छ। केन्द्रीय नीति र कानुनी व्यवस्था अनुसार नै शासन सञ्चालन हुन्छ। क्षेत्र वा स्थानीय निकायलाई केन्द्रले सीमित अधिकार प्रदान गरेको हुन्छ। अधिकारको के गरेको हुन्छ भन्दाखेरि विकेन्द्रीकरण गरेको हुन्छ। क्षेत्र वा स्थानीय निकायलाई केन्द्रले सीमित अधिकार प्रदान गरेको हुन्छ। अधिकार पनि सीमित नै प्रदान गरेको हुन्छ र त्यो अधिकारहरूलाई केन्द्रले चाह्यो भने के गर्न सक्छ त? आफूमै ल्याउन सक्छ। क्षेत्र वा स्थानीय निकायलाई केन्द्रले सीमित अधिकार प्रदान गर्ने। क्षेत्र वा स्थानीय निकायलाई स्रोत साधन सञ्चालन र परिचालनमा केही अधिकार हुने। क्षेत्र वा स्थानीय तहलाई स्रोत साधन सञ्चालन र परिचालनमा केही अधिकार हुने। जस्तो हाम्रो यहाँ विकास क्षेत्र र के थियो त पहिला स्थानीय तहहरू थियो होइन, हो त्यसमा के थियो भन्दाखेरि क्षेत्र वा स्थानीय निकायलाई स्रोत साधन सञ्चालन र परिचालनमा केही अधिकार हुने। क्षेत्रीय वा स्थानीय स्तरमा छुट्टै सरकार वा संसद नहुने। क्षेत्रीय वा स्थानीय स्तरमा छुट्टै सरकार वा संसद नहुने। त्यति बेला के थियो त? क्षेत्रीय वा स्थानीय स्तरमा छुट्टै सरकार हुन्थेन है, संसद पनि नहुने, सरकार पनि नहुने। केन्द्रीय न्यायिक संरचना रहने, केन्द्रीय न्यायिक संरचना रहने। अदालत के हुन्छ त? केन्द्रमा रहने, केन्द्रको मातहतमा रहने, केन्द्रीय न्यायिक संरचना रहने, केन्द्रीय न्यायिक संरचना रहने। केन्द्रीय प्रशासनले नै देशभरि कार्य गर्ने, केन्द्रीय प्रशासनले नै के गर्ने त? देशभरि कार्य गर्ने। अहिलेको जस्तो यो प्रदेश लोकसेवा आयोग भन्ने थिएन, त्यति बेला के थियो त? लोकसेवा आयोग नै थियो। अनि सम्पूर्ण प्रशासनिक इकाइहरूमा केन्द्रीय प्रशासनले नै के गर्थ्यो त? कार्य गर्थ्यो। विविधतालाई महत्त्व नदिइने, विविधतालाई महत्त्व नदिइने, विविधता व्यवस्थापन नहुने, विविधतालाई महत्त्व नदिइने एकात्मक शासकीय संरचनामा। सेन्ट्रलाइज्ड, डिसेन्ट्रलाइज्ड एन्ड अटोनोमस भन्ने छ है। अनि अर्को छ सङ्घीय शासकीय संरचना। जो हाम्रो देशमा अहिले जुन छ, जुन शासकीय संरचना छ त्यो चाहिँ के हो त? सङ्घीय शासकीय संरचना हो। फेडरल गभर्नेन्स स्ट्रक्चर भनेर भन्छन्। सङ्घीय शासकीय संरचना भन्नाले केन्द्र वा सङ्घमा केन्द्रीय सरकार तथा केन्द्रीय संसद रहने। सङ्घीय शासकीय संरचना भन्नाले केन्द्र वा सङ्घमा केन्द्रीय सरकार तथा केन्द्रीय संसद रहने र प्रादेशिक अधिकारहरू सुनिश्चित गर्दै प्रादेशिक सरकार र संसदको निर्माण हुने व्यवस्था हो। संविधानले नै के गरेको हुन्छ भन्दाखेरि प्रदेश अथवा प्रान्तहरूलाई के गरेको हुन्छ त? अधिकार के सुनिश्चित गरेको हुन्छ। प्रदेश अथवा प्रान्तहरूको अधिकार सुनिश्चित गरेको हुन्छ। त्यो अधिकारमा टेकेर प्रादेशिक सरकार तथा संसदको निर्माण हुने व्यवस्था हुन्छ। केन्द्र र प्रादेशिक स्थानीय सरकारबीच अधिकारको बाँडफाँड गरिएको हुन्छ। संविधानमा नै के गरेको हुन्छ भन्दाखेरि केन्द्र र प्रादेशिक अथवा स्थानीय सरकारबीच के गरिएको हुन्छ त अधिकारको बाँडफाँड गरिएको हुन्छ यस प्रणालीमा। यस अन्तर्गत निम्न कुरा पर्दछन्। सार्वभौम अधिकारको प्रयोग बहुतहमा प्रयोग हुने प्रणाली हो सङ्घीयता। सार्वभौम अधिकारको प्रयोग बहुतहमा प्रयोग हुने प्रणाली के हो त? सङ्घीयता हो। सार्वभौम अधिकारको प्रयोग बहुतहमा प्रयोग हुने प्रणाली सङ्घीयता हो। सङ्घीय शासकीय संरचना भन्नाले केन्द्र वा सङ्घमा केन्द्रीय सरकार तथा केन्द्रीय संसद रहने र प्रादेशिक अधिकारहरू सुनिश्चित गर्दै प्रादेशिक सरकार र संसदको निर्माण हुने व्यवस्था हो। केन्द्र र प्रादेशिक स्थानीय सरकार बीच अधिकारको बाँडफाँड गरिएको हुन्छ यस प्रणालीमा। यस अन्तर्गत निम्न कुरा पर्दछन्। सार्वभौम अधिकारको प्रयोग बहुतहमा प्रयोग हुने प्रणाली हो सङ्घीयता। सार्वभौम अधिकारको प्रयोग बहुतहमा प्रयोग हुने प्रणाली हो सङ्घीयता। केन्द्रीय वा सङ्घको सरकार हुन्छ, केन्द्रीय वा सङ्घको सरकार हुन्छ, केन्द्रीय वा सङ्घको संसद हुन्छ, केन्द्रीय वा सङ्घको सरकार हुन्छ, केन्द्रीय वा सङ्घको संसद हुन्छ। प्रादेशिक सरकार र प्रादेशिक संसद हुन्छ, प्रादेशिक सरकार र प्रादेशिक संसद हुन्छ। स्थानीय तहहरू र स्थानीय सरकार हुन्छ। यदि स्थानीय तहहरू पनि छन् भने स्थानीय तहहरू पनि हुन्छन् र तिनीहरूको स्थानीय तहमा पनि के हुन्छ त सरकार हुन्छ। स्वायत्त प्रादेशिक एवं स्थानीय शासनको अवधारणा हुन्छ। प्रदेश र स्थानीय तहहरू स्वायत्त हुन्छन्। स्वायत्त प्रादेशिक एवं स्थानीय शासनको अवधारणा, स्वायत्त प्रादेशिक एवं स्थानीय शासनको अवधारणा। प्रादेशिक संविधान कानुन र न्याय व्यवस्था समेत लागू हुन सक्ने। प्रदेशले के गर्न सक्छ त संविधानले दिएको अधिकार अन्तर्गतमा अधिकार र भित्र रहेर के बनाउन सक्छ त कानुन बनाउन सक्छ, कानुन बनाउन सक्छ। प्रादेशिक संविधान कानुन र न्याय व्यवस्था समेत लागू हुन सक्ने। प्रादेशिक संविधान पनि हुन सक्छ कुनै कुनै देशमा, हैन। जस्तो अमेरिकामा आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो संविधान हुन्छ, हैन, त्यस्तो प्रादेशिक संविधान कानुन र न्याय व्यवस्था समेत लागू हुन सक्ने। केन्द्र प्रदेश स्थानीय तहका अलग अलग गरी नीति योजना तर्जुमा र कार्यान्वयन हुन सक्ने अवस्था। केन्द्र प्रदेश स्थानीय तहका अलग अलग गरी नीति योजना तर्जुमा र कार्यान्वयन हुन सक्ने अवस्था। केन्द्र प्रदेश र स्थानीय तहका अलग अलग गरी नीति योजना तर्जुमा र कार्यान्वयन हुन सक्ने अवस्था। प्राकृतिक स्रोत र साधनको केन्द्र प्रदेश र स्थानीय बीच बाँडफाँड हुन्छ। प्राकृतिक स्रोत र साधनको केन्द्र प्रदेश र स्थानीय तह बीच के हुन्छ त बाँडफाँड हुन्छ। जातीय भाषिक भौगोलिक पहिचानयुक्त प्रदेशहरूको निर्माण हुन्छ। जातीय भाषिक भौगोलिक पहिचानयुक्त प्रदेशहरूको निर्माण हुन्छ। है, सङ्घीयतामा के हुन्छ भन्दाखेरि विविधतालाई सम्बोधन गरिएको हुन्छ, विविधतालाई सम्बोधन गरिएको हुन्छ। चाहे त्यो जातीय विविधता होस्, चाहे त्यो भाषिक विविधता होस्, चाहे त्यो भौगोलिक विविधता होस्, त्यो जातीय भाषिक भौगोलिक पहिचानलाई के गरेको हुन्छ त प्रदेशहरूको पहिचानयुक्त प्रदेशहरूको निर्माण गरिएको हुन्छ। अल्पसंख्यकहरूको विशेष संरक्षणको व्यवस्था गरिएको हुन्छ। अल्पसंख्यकहरूको, हैन, माइनोरिटिजहरूको के गरेको हुन्छ भन्दाखेरि विशेष संरक्षणको व्यवस्था गरिएको हुन्छ, विशेष संरक्षणको व्यवस्था गरिएको हुन्छ। केमा भन्दाखेरि सङ्घीय शासकीय संरचनामा। अब नेपालले अवलम्बन गरेको सङ्घीय प्रणालीका विशेषताहरू, नेपालले अवलम्बन गरेको सङ्घीय प्रणालीको विशेषताहरू के रहेका छन् भनेर यसमा दिएको छ। नेपालले अवलम्बन गरेको सङ्घीय प्रणालीका विशेषताहरू तीन तहको सङ्घीय ढाँचाको अवलम्बन। हाम्रो यता के छ भन्दाखेरि तीन तहको सङ्घीय ढाँचा, ट्रिपल टायर फेडरलिजम छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सङ्घीय ढाँचाको अवलम्बन गरिएको छ। तीन तहको सङ्घीय ढाँचाको अवलम्बन गरिएको छ। सहकारितामूलक सङ्घीयता छ। के छ? सहकारितामूलक सङ्घीयता। हाम्रो देशले अवलम्बन गरेको सङ्घीयता भनेको सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित छ। के छ? सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित, कोअपरेसन, को एक्जिस्टेन्स र कोअर्डिनेसन, 3C मा आधारित छ। सहकारितामूलक सङ्घीयता, सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित सङ्घीयता छ। Cooperative federalism, layer cake versus marble cake भनेको छ है। यसमा समान अधिकारमा आधारित सङ्घीयता, सब सम्पूर्ण प्रदेशहरूलाई समान अधिकार र सम्पूर्ण स्थानीय तहहरूलाई समान अधिकार प्रदान गरिएको हुन्छ। समान अधिकारमा आधारित सङ्घीयता हो। समान अधिकारमा आधारित सङ्घीयता, सिमेट्रिक फेडरलिजम हो। समान अधिकारमा आधारित सङ्घीयता। ट्रिपल टायर फेडरलिजम, तीन तहको सङ्घीयता भयो। सहकारितामूलक सङ्घीयता, 3C मा आधारित सङ्घीयता भयो। समान अधिकारमा आधारित सङ्घीयता, विविधता व्यवस्थापनमा आधारित, डाइभर्सिटी बेस्ड फेडरलिजम हो। विविधता व्यवस्थापनमा आधारित, विविधता व्यवस्थापनमा आधारित। हाम्रो देशमा विभिन्न प्रकारका विविधता रहेकोले, होइन, ती विविधताहरूलाई व्यवस्थापन गरेर सङ्घीयता बनाइएको छ। विविधता व्यवस्थापनमा आधारित सङ्घीयता हो। वित्तीय सङ्घीयता, फिस्कल फेडरलिजम, वित्तीय सङ्घीयता छ। स्थानीयले आफ्नो अधिकार क्षेत्र अन्तर्गत कर लगाउन पाउँछ, प्रदेशले आफ्नो अधिकार क्षेत्र अन्तर्गत कर लगाउन पाउँछ र सङ्घले आफ्नो अधिकार क्षेत्र अन्तर्गत कर लगाउन पाउँछ। त्यसलाई के भन्छन् त? वित्तीय सङ्घीयता, फिस्कल फेडरलिजम भन्छन्। विविधता व्यवस्थापनमा आधारित सङ्घीयता, वित्तीय सङ्घीयता, प्रशासनिक सङ्घीयताको अवलम्बन, प्रशासनिक सङ्घीयताको पनि के भएको छ त? अवलम्बन गरिएको छ। एडमिनिस्ट्रेटिभ फेडरलिजम, जस्तो सङ्घीय प्रशासनिक संरचना छ, प्रादेशिक प्रशासनिक संरचना छ र स्थानीय तहको आफ्नै प्रशासनिक संरचना रहेको छ। त्यही भएर के भयो त? हाम्रो नेपालले अवलम्बन गरेका सङ्घीय प्रणालीका विशेषताहरू तीन तहको सङ्घीय ढाँचाको अवलम्बन, सहकारितामूलक, 3C मा आधारित सङ्घीयता, 3C भनेको कोअपरेसन, कोएक्जिस्टेन्स र कोअर्डिनेसनमा आधारित सङ्घीयता, समान अधिकारमा आधारित सङ्घीयता, विविधता व्यवस्थापनमा आधारित सङ्घीयता, वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयताको अवलम्बन गरिएको छ नेपालमा है। शासकीय संरचनाको दृष्टिकोणले, अहिले हामीले के पढ्यौँ त? राज्यको संरचनाको दृष्टिकोणले, राज्यको संरचनाको दृष्टिकोणले चाहिँ एकात्मक शासन प्रणाली र सङ्घात्मक शासन प्रणाली, एकात्मक शासन प्रणाली र सङ्घात्मक शासन प्रणाली। अब शासकीय संरचनाको दृष्टिकोणले, शासकीय संरचनाको दृष्टिकोणले प्रेसिडेन्सियल अथवा अर्को के हुन्छ त? प्रेसिडेन्सियल र पार्लियामेन्ट्री। यस दृष्टिकोण अन्तर्गत संसारभर प्रचलित दुई प्रकारका शासकीय संरचना पर्दछन्। यस दृष्टिकोण अन्तर्गत संसारभर प्रचलित दुई प्रकारको शासकीय संरचना पर्दछन्। अध्यक्षात्मक शासन प्रणाली, प्रेसिडेन्सियल गभर्नेन्स सिस्टम, अध्यक्षात्मक शासन प्रणाली, प्रेसिडेन्सियल गभर्नेन्स सिस्टम्स, राज्य प्रमुख हेड अफ the state वा राष्ट्रपति नै कार्यकारी प्रमुख हुने व्यवस्था। जस्तो अमेरिकामा राज्य प्रमुख हेड अफ the state वा राष्ट्रपति नै के हुन्छ त? कार्यकारी प्रमुख हुने व्यवस्था। राष्ट्रपति नै के हुन्छ त? कार्यकारी प्रमुख हुने व्यवस्था। राज्य प्रमुख वा राष्ट्रपति नै कार्यकारी प्रमुख हुने व्यवस्था। प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गबाट चुनिए पनि राज्य प्रमुख नै शक्तिशाली रहने। प्रत्यक्ष होस् अथवा अप्रत्यक्ष ढङ्गबाट चुनिएको भए पनि राज्य प्रमुख नै के हुन्छ त? शक्तिशाली रहने। प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गबाट चुनिए पनि राज्य प्रमुख नै शक्तिशाली रहने। राष्ट्रपतिले स्वेच्छाले मन्त्री परिषदका सदस्यहरू चयन गर्ने। राष्ट्रपतिले के गर्छ भन्दाखेरि आफ्नो इच्छा अनुसार के गर्छ त? मन्त्री परिषदका सदस्यहरू चयन गर्छ। कतिपय देशमा प्रधानमन्त्री भए पनि प्रधानमन्त्री एक्जिक्युटिभ हेड नरहने र ऊ first person among the ministers मात्र रहने। अब राष्ट्रपतीय प्रणाली भएको कुनै देशमा प्रधानमन्त्री भए पनि प्रधानमन्त्री के हुन्छ त? एक्जिक्युटिभ हेड हुँदैन, कार्यकारी प्रमुख हुँदैन र ऊ के हुन्छ भन्दाखेरि first person among the minister, मन्त्रीहरूको प्रमुख हुन्छ। ऊ के हुन्छ? मन्त्रीहरूको प्रमुख मात्र रहन्छ। राष्ट्रपतिलाई संसदको 2/3 बहुमतबाट महाअभियोग लगाएर मात्र हटाउन सकिने। राष्ट्रपतिलाई के गर्न के मिल्छ भन्दाखेरि संसदको 2/3 बहुमतबाट महाअभियोग लगाएर मात्र के गर्न सकिन्छ त? हटाउन सकिन्छ। उक्त प्रणाली नै अध्यक्षात्मक शासन प्रणाली हो। हाल विश्वका 58 देशमा यस प्रकारको प्रणाली रहेको छ। अध्यक्षात्मक शासन प्रणाली प्रेसिडेन्सियल गभर्नेन्स सिस्टममा राज्य प्रमुख हेड अफ the state वा राष्ट्रपति नै कार्यकारी प्रमुख हुने व्यवस्था, प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गबाट चुनिए पनि राज्य प्रमुख नै शक्तिशाली रहने, राष्ट्रपतिले स्वेच्छाले मन्त्री परिषदका सदस्यहरू चयन गर्ने, कतिपय देशमा प्रधानमन्त्री भए पनि प्रधानमन्त्री एक्जिक्युटिभ हेड नरहने, ऊ first person among the minister मात्र रहने, राष्ट्रपतिलाई संसदको 2/3 बहुमतबाट महाअभियोग लगाएर मात्र के गर्न सकिने त? हटाउन सकिने। उक्त प्रणाली नै र अध्यक्षात्मक शासन प्रणाली हो। हाल विश्वका 58 देशमा यस प्रकारको प्रणाली रहेको छ। हाल विश्वका 58 देशमा यस प्रकारको प्रणाली रहेको छ। अध्यक्षात्मक शासन प्रणालीका सबल र दुर्बल पक्षहरू। अध्यक्षात्मक शासन प्रणालीका सबल र दुर्बल पक्षहरू के के छन् त भन्दाखेरि सबल पक्ष राष्ट्रपति कार्यकारी प्रमुख हुने र उसलाई सामान्यतः हटाउन नसकिने भएकाले पूर्ण कार्यकालसम्म काम गर्ने, पूर्ण कार्यकालसम्म काम गर्ने। जस्तो अमेरिकामा हामीले सुनेका छैनौँ होइन, बिचमै के भएको त संसद विघटन भएको अनि बिचमै सरकार परिवर्तन भएको हामीले सुनेका छैनौँ। किन भन्दाखेरि राष्ट्रपति कार्यकारी प्रमुख हुने र उसलाई सामान्यतः हटाउन नसकिने, हटाउनलाई के गर्नु पर्यो त 2/3 बहुमत ल्याउनु पर्यो। हटाउन नसकिने भएकोले पूर्ण कार्यकालसम्म काम गर्ने, सरकारको स्थायित्व रहन्छ, बारम्बार सरकार परिवर्तन हुँदैन। हाम्रो देशको जस्तो व्यवस्था, हाम्रो देशको अवस्था कस्तो छ त महिना महिनामा के हुन्छ त सरकार परिवर्तन हुन्छ, यस्तो अवस्था आउँदैन। यदि अध्यक्षात्मक शासन प्रणाली भयो भने राष्ट्रपति कार्यकारी प्रमुख रहने भएकाले सामान्यतः हटाउन नसकिने र पूर्ण कार्यकालसम्म काम गर्ने, सरकारको स्थायित्व रहन्छ, बारम्बार सरकार परिवर्तन हुँदैन। राष्ट्रपतिले आफ्नो पूर्ण कार्यकाल भिजन अनुसार काम गर्दछ। राष्ट्रपतिले आफ्नो पूर्ण कार्यकालमा भिजन अनुसार काम गर्दछ, अरूको दृष्टिकोणसँग एकोमोडेसन गर्नुपर्ने जरुरी हुँदैन। हो, राष्ट्रपतिले के गर्छ त आफ्नो पूर्ण कार्यकालमा भिजन अनुसार काम गर्छ, आफ्नो के गर्छ त नीति अनुसार काम गर्छ उसले, राष्ट्रपतिले। अरूको दृष्टिकोणसँग अब गठबन्धन बनाएर सबैलाई मिलाएर जानुपर्ने अवस्था हुँदैन।
उसले के गर्न सक्छ त? आफ्नो भिजन अनुसार काम गर्न सक्छ। अरूको दृष्टिकोणसँग एकोमोडेसन गर्नुपर्ने जरुरी हुँदैन। हाम्रो देशमा के भएको छ त? विभिन्न राजनीतिक दलहरू मिलेर गठबन्धन बनाएको छन् र के गर्नुपर्ने छ त? सम्पूर्ण दलहरूलाई मिलाएर लग्नुपर्ने छ भन्दाखेरि सम्पूर्ण आफ्नो दृष्टिकोण लागू गर्न मिलेन, त्यहाँ आफ्नो भिजन अनुसार काम गर्न मिल्दैन हाम्रो देशमा। सरकारका नीति कार्यक्रमहरू बिना रोकावट कार्यान्वयन भई देश विकासमा सघाउ पुग्दछ। सरकारका नीति कार्यक्रमहरू बिना रोकावट कार्यान्वयन भई देश विकासमा के हुन्छ त? सघाउ पुग्दछ। हाम्रो देशमा कस्तो छ त? लथालिङ्ग भएको छ। प्रदेश सरकारमा पनि हेर्नु त, एकचोटि बनाएको बजेटलाई त्यसलाई के गरेर त क्यान्सल गरेर त्यसलाई त्यो बजेटलाई अमान्य बनाएर के गरेको छ त? दोस्रोचोटि नयाँ सरकारले बजेट लिएर आएको छ। यस्तो अवस्था छ हाम्रो देशमा। संसद र सरकार अलग भई शक्ति पृथकीकरण पूर्ण कार्यान्वयन हुन्छ। संसद र सरकार के हुन्छ त? अलग भई शक्ति पृथकीकरण पूर्ण कार्यान्वयन हुन्छ। संसद भनेको यदि संसदमा रहेका व्यक्तिहरू मन्त्री हुन्छन् भन्ने छैन, अमेरिकामा त्यस्तो हुँदैन। राष्ट्रपतिले आफूले मन परेको मान्छे अथवा आफूले के गर्छ त? मन्त्रीहरू चुन्छ, त्यो संसद बाहिर पनि हुनसक्छ। त्यही भएर संसदको काम के हो त? कानुन बनाउने हो, नीति निर्माण गर्ने हो। त्यही भएर संसदले के गर्छ त? नीति निर्माणमा ध्यान दिन्छ र सरकार के हुन्छ त? संसद र सरकार अलग हुन्छ। सरकारमा के हुन्छ त? संसदको मान्छे नहुन सक्छन्। त्यही भएर संसद र सरकार अलग भई शक्ति पृथकीकरण, सेपरेसन अफ पावर पूर्ण कार्यान्वयन हुन्छ। संसदीय पद्धतिमा जस्तो संसदको नेता प्रधानमन्त्री हुने अवस्था रहँदैन। संसदीय पद्धतिमा के हुन्छ त? संसदको नेता के हुन्छ? प्रधानमन्त्री हुने अवस्था रहँदैन। यसका दुर्बल पक्षहरू पनि छन्। राजनीतिक संस्कार राम्रो नभएको देशमा कार्यकारी प्रमुख राष्ट्रपति रहँदा निरङ्कुश बन्ने खतरा हुन्छ। अब जुन देशमा राजनीतिक संस्कार राम्रो छैन, राम्रो नभएको देशमा कार्यकारी प्रमुख राष्ट्रपति रहँदा निरङ्कुश बन्ने खतरा रहन्छ। निर्वाचित भइसकेपछि अरूका विचार र धारणालाई महत्त्व दिँदैन भन्ने भनाइ छ। राजनीतिक सहकार्यलाई व्यवस्था गर्दछ। निर्वाचित भइसकेपछि अरूका विचार र धारणालाई महत्त्व दिँदैन भन्ने भनाइ छ। राजनीतिक सहकार्यलाई व्यवस्था गर्दछ। राजनीतिक सहकार्यलाई व्यवस्था गर्दछ। राष्ट्रपति नै सरकार प्रमुख हुने र उसले नै मन्त्रीमण्डल बनाउने, मन्त्रीहरू राष्ट्रपतिप्रति मात्र जिम्मेवार र जवाबदेही बन्दछन्। संसदको महत्त्व कम हुन्छ। भनेको मन्त्रीहरू के हुने भयो त? मन्त्रीहरू जनताप्रति प्रत्यक्ष उत्तरदायी हुने भएन। उनीहरू के हुन्छन् त? राष्ट्रपति मात्र जिम्मेवार हुन्छन्। के हुन्छन् त? राष्ट्रपतिले बनाएको हुनाले राष्ट्रपति मात्र जिम्मेवार र जवाबदेही बन्दछन्। संसदको महत्त्व के हुन्छ त? कम हुन्छ। साना दलहरूको महत्त्व कम हुन्छ। के हुन्छ? साना दलहरूको, माइनोरिटिजहरूको महत्त्व के हुन्छ त? कम हुन्छ। साना दलहरूको महत्त्व कम हुन्छ। यसले विविधता भएको देशमा डाइभर्सिटी म्यानेजमेन्ट गर्न कठिनाइ हुन्छ। यसले गर्दा के हुन्छ त? विविधता भएको देशमा डाइभर्सिटी म्यानेजमेन्ट गर्न के हुन्छ त? कठिनाइ हुन्छ। डाइभर्सिटी म्यानेजमेन्ट गर्न के हुन्छ? कठिनाइ हुन्छ। अध्यक्षात्मक शासन प्रणाली, अर्को छ संसदीय शासन प्रणाली, पार्लियामेन्ट्री गभर्नेन्स सिस्टम। संसदीय शासन प्रणाली भन्नाले संसदको भूमिका महत्त्वपूर्ण हुने र संसदीय सर्वोच्चता कायम रहने सम्मको व्यवस्था हो। संसदीय शासन प्रणाली भन्नाले संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। के हुन्छ? संसदको भूमिका महत्त्वपूर्ण हुन्छ र संसदीय सर्वोच्चता कायम रहने व्यवस्था हो। संसदीय सर्वोच्चता हुन्छ। के हुन्छ? संसदीय सर्वोच्चता हुन्छ। संसद सार्वभौम हुने, जनताको मतबाट संसदको गठन हुने व्यवस्था यसमा हुन्छ। संसद के हुन्छ त? सार्वभौम हुने हो। संसद के हुने भयो? सार्वभौम हुने भयो। जनताले आफ्नो मत दिएर पठाएका संसदहरू के हुन्छन् त? संसदहरूले के गर्छन् त? सरकार चलाउँछन् अथवा सरकार चलाउँछन्, देश चलाउँछन्, शासन व्यवस्था सञ्चालन गर्छन्। संसद सार्वभौम हुने, जनताको मतबाट संसदको गठन हुने व्यवस्था यसमा हुन्छ। संसदीय निर्वाचनमा बहुमत प्राप्त दल वा कुनै दलको बहुमत नभएमा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने पद्धति यसमा हुन्छ। संसदीय व्यवस्थामा के हुन्छ भन्दाखेरि संसदीय निर्वाचनमा बहुमत प्राप्त दल वा कुनै दलको स्पष्ट बहुमत नभएमा दुई वा बढी दल मिलेर सरकार बनाउने पद्धति यसमा हुन्छ। प्रधानमन्त्रीसँग एक्जिक्युटिभ पावर हुन्छ। हो, प्रधानमन्त्रीसँग के हुन्छ? एक्जिक्युटिभ पावर हुन्छ र ऊ सरकार प्रमुख रहन्छ। ऊ के हुन्छ? सरकार प्रमुख रहन्छ। प्रधानमन्त्रीको निर्वाचन पनि कसले गर्छ भन्दाखेरि संसदले गर्छ। प्रधानमन्त्रीको निर्वाचन कसले गर्दछ? संसदले गर्छ। संसदले प्रधानमन्त्रीलाई के गर्छ त? चुन्छ। इन्डाइरेक्टली भन्ने हो भने जनताले प्रधानमन्त्रीलाई चुनेको भयो। जनताका प्रतिनिधिहरूले प्रधानमन्त्रीलाई के गर्छन् त? चुन्छन्। संसदको साधारण बहुमतबाट प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव गरी हटाउन सकिन्छ। संसदको साधारण बहुमतबाट है, एक तिहाई बहुमतबाट, संसदको साधारण बहुमतबाट प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पारित गरी हटाउन सकिन्छ। संसदको के गर्ने त? साधारण बहुमतबाट के गर्न सकिन्छ त? प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पारित गरी हटाउन सकिन्छ। जस्तो हाम्रो देशमा भइरहेको छ अहिले होइन, संसद अविश्वासको प्रस्ताव भएको भई प्रधानमन्त्रीहरू हटेको हटे, महिनौ महिनामा के हुन्छन् त? महिना महिनामा प्रधानमन्त्री चेन्ज भएको हुन्छ। संसदीय शासन प्रणालीमा राष्ट्रपति वा राजा हुन सक्छन्, तर उनीहरूसँग कार्यकारिणी अधिकार हुँदैन। जस्तो 2047 को संविधानमा पनि के थियो त? राजासहितको संसदीय शासन प्रणाली थियो, राजासहितको होइन, राजासहितको संसदीय शासन प्रणाली थियो। 2063 पछि के भयो त?
2064को संविधान सभाको निर्वाचन भइसकेपछि राष्ट्रपति सहितको संसदीय शासन प्रणाली भयो। त्यही भएर संसदीय शासन प्रणालीमा राजा वा राष्ट्रपति हुन सक्छन्, तर उनीहरूसँग कार्यकारिणी अधिकार हुँदैन, एक्जिक्युटिभ पावर हुँदैन। राष्ट्रपति वा राजा संवैधानिक वा साङ्केतिक मात्र हुन्छन्। हो, राष्ट्रपति वा राजा के हुन्छन् त? संवैधानिक वा साङ्केतिक, कन्स्टिट्युसनल वा और सिम्बोलिक मात्र हुन्छन्। संसदले कानुन बनाउँछ, संसदले कानुन बनाउँछ। राष्ट्र प्रमुखले संसदले तर्जुमा गरेको विधेयक प्रमाणित गर्दछन्, प्रमाणीकरण गर्ने। राष्ट्रपतिले संसदले तर्जुमा गरेको विधेयक प्रमाणित अथवा प्रमाणीकरण गर्दछन्। मन्त्री परिषदले गरेका कार्यमा औपचारिक स्वीकृति मात्र राष्ट्रपतिले दिन्छन्। मन्त्री परिषदले गरेका कार्यमा औपचारिक स्वीकृति मात्र के गर्छ त? राष्ट्र प्रमुखले दिन्छ। यसरी संसदीय प्रणाली भनेको संसद र उसले निर्वाचित गरेको सरकार शक्तिशाली हुने प्रणाली हो। यसरी संसदीय प्रणाली भनेको संसद र उसले निर्वाचित गरेको सरकार शक्तिशाली हुने प्रणाली हो। हाल 76 मुलुकले संसदीय शासन प्रणाली अवलम्बन गरेका छन्। 58वटा देशले अध्यक्षात्मक शासन प्रणाली अवलम्बन गरेका छन् भने 76वटा देशले संसदीय शासन प्रणाली के गरेका छन् त? अवलम्बन गरिरहेका छन्। संसदीय शासन प्रणालीका सबल र दुर्बल पक्षहरू, यसका पनि सबल र दुर्बल पक्षहरू रहेका छन्। सबल पक्षहरूमा संसदीय प्रणालीमा मतदाताले चुनेका सभासदहरूबाट शासन व्यवस्था सञ्चालन हुन्छ। संसदीय प्रणालीमा मतदाताले चुनेका सभासदहरूबाट शासन व्यवस्था सञ्चालन हुन्छ। प्रधानमन्त्री पनि के हो त? जनताले चुनेर पठाएको हो। जनताले चुनेर पठाएको संसदबाट नै के हुन्छ त? प्रधानमन्त्री चयन हुने भएकाले संसदीय प्रणाली मतदाताले चुनेका सभासदहरूबाट शासन व्यवस्था सञ्चालन हुन्छ। सरकारमा रहने मन्त्रीहरू पनि नागरिकबाट निर्वाचित हुनाले उत्तरदायी पनि रहन्छन्, प्रत्यक्ष उत्तरदायी हुने भयो। सरकारमा रहने मन्त्रीहरू पनि के कसले चुनेर पठाएको हुन्छ त? नागरिकबाट निर्वाचित भएर गएका हुनाले उनीहरू के हुन्छन् त? नागरिकप्रति प्रत्यक्ष उत्तरदायी रहन्छन्। प्रधानमन्त्री संसदबाट निर्वाचित हुने र संसदले हटाउन सक्ने हुँदा बढी उत्तरदायी रहन्छन्। हो, प्रधानमन्त्री संसदबाट निर्वाचित हुने र संसदले के हुन्छ त? सामान्य बहुमतबाट हटाउन सक्ने भएकाले प्रधानमन्त्री संसदप्रति र नागरिकप्रति के हुन्छन् त? उत्तरदायी रहन्छन्। राष्ट्र प्रमुखसँग कार्यकारी अधिकार नहुने भएकोले ऊ निरङ्कुश हुन पाउँदैन। राष्ट्र प्रमुखसँग कार्यकारी अधिकार नहुने भएकोले, राष्ट्र प्रमुखसँग कार्यकारी अधिकार नहुने भएकोले, राष्ट्र प्रमुखसँग कार्यकारी अधिकार नहुने भएकोले ऊ निरङ्कुश हुन पाउँदैन, प्रधानमन्त्री निरङ्कुश हुन सक्दैन। अब राष्ट्र प्रमुखसँग एक्जिक्युटिभ पावर हुँदैन र ऊ कसरी निरङ्कुश हुन सक्छ? तर अनि प्रधानमन्त्री के हुन सक्छ त? निरङ्कुश हुन पाउँदैन, हुनै सक्दैन। कसरी हुन सक्दैन भन्दाखेरि संसदप्रति ऊ के हुनुपर्छ त? उत्तरदायी हुनुपर्छ। सामान्य बहुमतले के गर्छ त? संसदको सामान्य बहुमतले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव गरी हटाउन सक्ने भएकोले ऊ प्रधानमन्त्री के हुन सक्दैन त? निरङ्कुश हुन सक्दैन। ससाना दलको पनि भूमिका रहने हुँदा समावेशितालाई शासन व्यवस्थामा कार्यान्वयन गर्न सजिलो हुन्छ। ससाना दलको पनि के हुन्छ त? शासन व्यवस्थामा भूमिका रहने हुँदा समावेशितालाई के हुन्छ त? शासन व्यवस्थामा कार्यान्वयन गर्न सजिलो हुन्छ। इन्क्लुसिभ गभर्नेन्सको अवधारणा अवलम्बन गर्न सकिन्छ है। अब यसका दुर्बल पक्षहरू के रहेका छन् त? विकनेसेसहरू के रहेका छन्? प्रत्येक निर्वाचन क्षेत्रबाट सभासदहरू निर्वाचन हुने हुँदा आफ्नो निर्वाचन क्षेत्रमुखी हुन्छन्। प्रत्येक निर्वाचन क्षेत्र, जस्तो हाम्रो देशमा 165वटा निर्वाचन क्षेत्र छन् सङ्घमा है, 165वटा निर्वाचन क्षेत्र छन्। प्रत्येक निर्वाचन क्षेत्रबाट सभासदहरू निर्वाचित हुने हुँदा सभासदहरू के हुन्छन् त? आफ्नो निर्वाचन क्षेत्रमुखी हुन्छन्। के हुन्छन् त? आफ्नो निर्वाचन क्षेत्रमुखी हुन्छन्। त्यही भएर त नेताहरूले के गर्छन् त? आफ्नो जिल्लामा, आफूले जितेको जिल्लामा अथवा निर्वाचन क्षेत्रमा बढी बजेट विनियोजन गरिरहेको हुन्छन्। त्यो के को उदाहरण हो भन्दाखेरि सभासदहरू आफ्नो निर्वाचन क्षेत्रमुखी हुन्छन्। संसदबाट नै सरकारमा प्रतिनिधित्व हुने हुँदा सांसदहरू संसदीय कार्यमा भन्दा सरकारको मन्त्री बन्ने लालच राख्दछन्। संसदबाट नै सरकारका मन्त्रीहरू सरकारमा प्रतिनिधित्व हुने हुँदा संसदबाट नै के हुन्छ त? सरकारमा प्रतिनिधित्व हुने हुँदा सांसदहरू संसदीय कार्यमा भन्दा, संसदीय कानुन निर्माण तथा कानुन नीति निर्माणमा भन्दा पनि सरकारको मन्त्री बन्ने लालसा राख्दछन् हैन। कुनै पनि दलको बहुमत नभएको अवस्थामा हङ पार्लियामेन्ट बन्दछ। यसले सरकारमा अस्थिरता ल्याउँछ। हाम्रो देशमा जुन भइराखेको छ, कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा हङ पार्लियामेन्ट बन्दछ, झुन्डिएको संसद बन्दछ हैन। कतिखेर हट्छ थाहा हुँदैन। यसले सरकारमा के हुन्छ त? अस्थिरता ल्याउँदछ। सरकार के हुन्छ? स्थिर हुँदैन। सरकार स्थिर भएन भने देश विकास के हुँदैन त? राम्रोसँग हुँदैन है। यो के छ त? हाम्रो संसदीय व्यवस्थाका दुर्बल पक्षहरू रहेका छन्। ल साथीहरू, यो हाम्रो शासनको राजनैतिक संरचना यति नै रहेको छ। अर्को भिडियोमा हामीहरू शासनको प्रशासनिक संरचना लिएर आउनेछौँ। अहिलेलाई यति नै। हस्त, धन्यवाद।